सबैजनालाई नमस्ते। म Vijay Subba, United Christian Minority अर्गनाइजेसनका प्रवक्ताको रूपमा म आजको प्रेस विज्ञप्तिमा र मसँग हुनुहुन्छ डाक्टर जेम्स। उहाँ चाहिँ युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनका उहाँ चाहिँ हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ। र विशेष गरेर यो आजको प्रेस विज्ञप्ति चाहिँ हामी सम्पूर्ण इसाईहरूको पक्षमा हो अथवा पहाड तराई र डुवर्समा छरेका बसेका क्रिस्चियनहरूको आवाज पनि हो युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसन। र यतिखेर हामी विशेष गरेर गत 26 सितम्बरदेखि एउटा भिडियो भाइरल बनिरहेको छ, त्यसैलाई लिएर आज हामी प्रेस विज्ञप्ति गर्न गइरहेका छौँ। र प्रेस विज्ञप्ति यस्तो रहेको छ। गत तारिक 26 सितम्बर 2025 देखि सामाजिक सञ्जालमा एसपी शर्मा भन्ने व्यक्तिको फेसबुक पेजबाट एउटा भिडियो क्लिप चलिरहेको हामी सबैलाई सर्वविदित छ। यो भिडियो जुनै सन्दर्भमा पोस्ट भए तापनि हामीलाई कुनै सरोकार थिएन अनि यो पोस्ट हेर्दा अन्य धर्मगुरु जनहरूको बारेमा पनि बोलिएको देखिएको छ। तर केवल क्रिस्चियनहरूको आस्थालाई अवहेलना गर्दै यस्तो बुझेका छौँ हामीले, कुनै व्यक्तिको मजाक उडाउनलाई येशू ख्रिस्टको पहिरनमा कुनै एकजना राजनीतिक नेताको अनुहार प्रयोग गर्नु यो कहाँसम्मको बुद्धिमत्ता हो? यो पहाडमा सबै धर्म सम्प्रदायका मानिसहरू युगौँदेखि मिलेर बसेका छन् अनि आजसम्म कुनै प्रकारको धार्मिक द्वन्द्व भएको हामीलाई थाहा छैन, विशेष गरेर पहाड, तराई अनि डुवर्समा। तर एसपी शर्माको यो पोस्टले पहाडमा के सन्देश दिन खोजेको हामी पनि अचम्म मानेका छौँ, अचम्म भएका छौँ हामी सबैजना। हामी युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसन केन्द्र समिति साथै सम्पूर्ण ख्रिस्ट सम्प्रदाय उक्त विषयमाथि खेद प्रकट पनि गर्दछौँ। कुनै पनि सम्प्रदायका आस्थाका कुराहरूलाई लिएर राजनीतिक अखडा बनाउने यो संस्कारलाई हामी पूर्ण रूपमा यसको विरोध जनाउँदछौँ। यसर्थ उक्त विषयमा एसपी शर्माले चाँडोभन्दा चाँडो क्रिस्चियन समुदायलाई सामाजिक सञ्जालमा आएर क्षमा माग्ने आग्रह पनि यहाँलाई गर्दछौँ। साथै प्रशासन संवेदनशील यस विषयमाथि नजर राख्ने पनि यहाँलाई हामी अनुरोध गर्दछौँ। सम्पूर्ण क्रिस्चियन समुदायलाई पहाडको र तराई र डुवर्सको शान्तिको निम्ति प्रार्थना गर्न हामी युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसन केन्द्र समिति हामी अनुरोध पनि गर्दछौँ।
युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनको पक्षमा हाम्रो प्रवक्ता पास्टर विजय सुब्बाद्वारा जुन चाहिँ प्रेस विज्ञप्ति उहाँले पढिसक्नु भएको छ, यही सन्दर्भमा केही कुराहरू म पनि राख्न चाहेँ। विशेष गरी यो पहाडको परिवेशलाई बिथोल्नका लागि यस प्रकारको धार्मिक द्वन्द्व ल्याउने जुन चाहिँ कुप्रयासहरू भएको हामी अनुभव गर्छौँ। हामी एउटा अराजनैतिक व्यक्तिहरू हौँ अनि प्रार्थनामा भर पर्ने, यो ठाउँको लागि हामी प्रार्थना गर्ने व्यक्तिहरू हौँ। अनि यो जुन चाहिँ घटना एसपी शर्माको फेसबुकबाट भएको छ, हाम्रो एउटा आस्था जुन चाहिँ एउटा अवहेलना मजाक गरिएको छ, त्यसले हामी साँच्चै दुखित भएका छौँ। र यसरी एउटा जातिलाई अवहेलना गरेको घटनालाई लिएर हामी खेद प्रकट गर्दै आजको यो विज्ञप्ति राखेका छौँ। आशा गर्छौँ सँगै प्रशासनले यो बारेमा चाँडोभन्दा चाँडो कदम उठाउँछ भन्ने हामी आशा राख्दछौँ। भविष्यमा कुनै प्रकारको विशृङ्खला नभएको होस् भन्ने हामी कामना पनि राख्दछौँ। हुन्छ, धन्यवाद।